आजको पाठ रहेको छ बाह्रखरीको सहायताले चराहरूको नाम लेख्ने, पाठ 103। बाह्रखरी प्रयोग गरेर चराहरूको नाम कसरी लेख्न सकिन्छ भन्ने कुरा म देखाउन गइरहेको छु। अब ढिलो नगरिकन सुरु गरौँ। चरा, यी चराहरू छन् यहाँ र यहाँ चरा भनेर यहाँनिर लेखौँ। चरा भन्दाखेरि दुईवटा अक्षरहरू छन्, च अनि रा। त्यो कहाँदेखि पाउने भन्दा बाह्रखरीमा जाउँ। बाह्रखरीमा गएर च, च यो लैजाउँ, च, च लेखिसकियो। अब बाह्रखरीमै गएर र रा, र रा रिरीमा गएर रा यहाँ लेख्दाखेरि चरा हुन्छ। र रा, ए रा यहाँ छ, यो रा चाहिँ उहाँ चमा गाँसिदिँदा चरा हुन्छ। अब यहाँ च थियो, अब यहाँ रा ल्याउँ है त, रा, चरा भयो। अब यसरी चरा भनेर नाम लेख्न सकियो। अब अर्को काग। काग कसरी लेख्ने भन्दा कका किकीमा गएर का भन्ने ल्याउनु पर्यो र ग लेख्दाखेरि काग हुन्छ। अब यहाँ लेखौँ, यहाँ यो जग्गामा। त्यसको लागि बाह्रखरीमा जाउँ। क का, यो हो का, का, त्यो कालाई यहाँ ल्याइयो। अब यहाँ ग लेख्दाखेरि काग हुन्छ। ग यहाँ छ ग, यो ग चाहिँ उहाँ कामा जोडिदिँदा काग हुन्छ। अब लैजाउँ यो गलाई, यहाँ का छ, अब यहाँ ग लेख्दाखेरि काग हुन्छ, काग, काग भयो। यसै गरेर अर्को चित्रलाई हेरौँ। यो जुरेली हो, जुरेली यहाँनिर नाम लेखौँ जुरेली। तीनवटा अक्षरहरूको समूह छ यहाँ, जु रे ली। सबैभन्दा पहिला जु भन्ने अक्षर खोज्नु पर्यो, ज जा जी जीमा गएर जु, ज जा जी जी जु, यहाँ रहेछ जु। यो जुलाई लगेर उहाँ लेखौँ। अब यो जुलाई यहाँ ल्याउँ, जु, जु भयो। हामीले लेख्नु खोजेको जुरेली हो, जु भयो। अब रे खोज्नु पर्यो, रे, र रा री रीमा गएर रे भन्ने ल्याउनु पर्यो। र रा री री रु रु रे, यहाँ रहेछ रे, यो रेलाई पनि उहाँ लैजाउँ। जु भइसकेको छ, अब रे पनि ल्याउँ यहाँ, यहाँनिर रे लेखौँ, रे, जुरे भयो। अब ली, ल ला ली लीमा गएर ली ल्याउँदाखेरि चाहिँ जुरेली हुन्छ। ल ला ली ली, दोस्रो ली बडा इकर लागेको ली, किनभने यसको आवाज अलिकति लामो हुन्छ, यो छटाइकर लागेको आवाज अलिकति छोटो हुन्छ, तर यो हामीलाई अलिकति लामो आवाज चाहिएको कारणले ली बडा इकर, यो ली चाहिँ उहाँ लानु पर्यो जुरेलीमा। त्यसको लागि यसलाई लैजाउँ। जुरे भएको छ, अब ली यहाँ ल्याउँ, जुरेली हुन्छ ली। अब के भयो, जुरेली, जुरेली, यो चराको नाम जुरेली लेखियो। यसै गरेर अर्को चरा मुजुर, यसलाई मयुर पनि भनिन्छ र मुजुर पनि भनिन्छ। अहिले हामी यहाँनिर के लेखौँ भन्दा मुजुर लेखौँ। मुजुर, तीनवटा अक्षरहरूको समूह, मु जु र, तीनवटा आवाज हुन्छ। र मु खोज्नु पर्यो, ममा मिमीमा गएर मु भन्ने खोज्नु पर्यो। म मा मी मी मु, यहाँ रहेछ मु, यो मु चाहिँ उहाँ लानु पर्यो। अब त्यो मुलाई चाहिँ यहाँ लेखौँ, मु भयो, मु। अब ज जा जी जीमा गएर जु खोज्नु पर्यो, ज जा जी जी जु, यहाँ रहेछ जु। मु भइसकेको छ, अब त्यो जु यहाँ ल्याउँ, जु। अब र थपिदिँदा मुजुर हुन्छ। र यहाँ छ र, यो र लाँदाखेरि मुजुर हुन्छ त्यहाँ।
अब मुजु भएको छ, त्यो र यहाँ लेखिदिउँ अनि मुजुर हुन्छ। ल मुजुर, मुजुर, यसलाई मयुर पनि भनिन्छ। अब अर्को कालिज, यसको नाम यहाँ लेखौँ। कालिज, तीनवटा अक्षरहरूको समूह ल्याउनु पर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिलो आवाज भनेको का, क का किकीमा गएर का ल्याउनु पर्यो। क का, का यहाँ छ, का यो लैजाउँ, यहाँ लेखौँ, यहाँनिर का, का भयो। ल ला लिलीमा गएर ली ल्याउनु पर्यो। ल ला ली, छटाइकर लागेको ली, किनकि शब्दको बिचमा पर्छ, त्यस कारणले छटाइकर लागेको ली लैजाउँ। यहाँ का भएको छ, अब ली, यहाँ ली ल्याउँ, ली। अब ज यहाँ लेखियो भने कालिज हुन्छ, ज ल्याउनु पर्यो। ज, ज यहाँ छ, यो लैजाउँ। काली मात्रै भएको छ, अब त्यो ज लिएर यहाँनिर जोड्दाखेरि कालिज हुन्छ। अब के भयो? कालिज, कालिज भयो, यसको नाम लेखियो। अब अर्को चिल, चिल यहाँ लेखौँ, चिल। यसको लागि च चा चिचीमा जाउँ। च चा ची, छटाइकर लागेको ची रोज्यौँ, किनकि शब्दको सुरुमा, प्राय शब्दहरूको सुरुमा चाहिँ रस्वा नै लाग्छ। रस्वा भनेको छटाइकर लागेको यहाँनिर छ ची, यस चीलाई लैजाउँ। अब यहाँनिर लेखौँ त्यो ची, ची भयो। अब ल लेखिदिँदा चिल हुन्छ, ल ला लिलीमा गएर ल ल्याउनु पर्यो। ल यहाँ रहेछ ल, यो ल लैजाउँ। ची भएको छ, अब ल थपिदिँदा चिल भयो, ची ल चिल भयो। अब अर्को कोइली, यसको नाम कोइली हो। अब कोइली यहाँ लेखौँ। कोइली लेख्नुको लागि को खोज्नु पर्यो। क का कि की कु कु के कै को, यहाँ छ को, यो को लैजाउँ, त्यो कोलाई यहाँ ल्याउँ, को भयो। अब अ आमा गएर इ लेख्नुपर्ने हुन्छ। अ आ इ को इ लेखौँ, इ लेखौँ, इ को इ मात्रै भयो। अब लला लिलीमा गएर ली खोजेर लेख्नुपर्ने हुन्छ। ल ला ली ली, दोस्रो अथवा बडा इकर लागेको ली, किनकि शब्दको अन्तिममा बडा इकर बढी जस्तो लाग्छ। अब यसलाई लैजाउँ, यो लीलाई। को इ भएको थियो, अब ली यहाँनिर जोडिदिँदा कोइली हुन्छ। ली कोइली, को इ ली कोइली। यसै गरेर अर्को चिभे, चिभेमा ची अनि भे दुईवटा अक्षरहरू ल्याउनु पर्यो। सबैभन्दा पहिला ची खोज्नु पर्यो। च चा ची, छटाइकर लागेको ची, किनकि शब्दको सुरुमा छटाइकर बढी जस्तो लाग्छ। ची, अब त्यो ची चाहिँ यहाँ ल्याउँ, ची। अब भे, भ भा भी भीमा गएर भे खोजेर लेख्दाखेरि चिभे हुन्छ। भ भा भी भी भू भू भे, यहाँ रहेछ भे, यो भेलाई लैजाउँ अनि चिभे हुन्छ। ची भइसकेको छ। अब यहाँनिर भे लिएर जोडिदिउँ अनि चिभे हुन्छ। भे के भयो? ची भे, चिभे। यो चराको नाम चिभे, यसलाई चिबे पनि भन्ने गरिन्छ। अब यसै गरेर अर्को ढुकुर, यसमा ढु कु र तीनवटा अक्षरहरूको समूह, तीनवटा आवाजहरू छन्। सबैभन्दा पहिला ढु भन्ने खोजेर ल्याउनु पर्ने हुन्छ। ढ ढा ढिढीमा गएर ढ ढा ढी ढी ढु, यहाँ रहेछ ढु, यो ढु लैजाउँ, ढु।
अब त्यो ढु चाहिँ यहाँ लेख्नु पर्यो। ढु भयो, ढु। अब ककाकिकीमा गएर कु भन्ने अक्षरलाई लिएर यहाँ जोड्नु पर्यो। कु भन्ने खोज्नु पर्यो। क का कि कि कु, र यो कुलाई चाहिँ लैजाउँ। ढु भइसकेको छ, अब यहाँ कु ल्याउनु पर्यो। कु, ढु कु मात्रै भयो। अब यहाँ र लेखियो भने ढुकुर हुन्छ। अब र रा री रीमा गएर र ल्याउनु पर्यो। र, यो र चाहिँ उहाँ लगेर जोड्नु पर्ने हुन्छ अनि ढुकुर हुन्छ। यहाँ ढुकु मात्रै भएको छ, अब यहाँ र जोड्यो भने ढुकुर हुन्छ। र के भयो? ढुकुर, ढुकुर। यो चराको नाम चाहिँ ढुकुर लेखियो। यसै गरेर अर्को चरालाई पनि हेरौँ, सुगा। अब सुगाको नाम लेखौँ। सबैभन्दा पहिला ससासिसीमा गएर सु, सु भन्ने अक्षर ल्याउनु पर्यो। स सा सी सी सु, यहाँ रहेछ सु। यो सुलाई चाहिँ उहाँ लैजाउँ। अब त्यो सुलाई यहाँ लेखौँ, सु भयो। अब गगा गिगीमा गएर गा भन्ने ल्याउनु पर्ने हुन्छ अनि सुगा हुन्छ। ग गा, यो गालाई लैजाउँ, यो गा। सु भइसकेको छ। अब यहाँ गा लेखियो भने सुगा हुन्छ। के भयो? सुगा, सुगा। यो चराको नाम चाहिँ सुगा। हवस् त, आजलाई यति नै। धन्यवाद।